नमस्कार, आज हामी एउटा गम्भीर विषयमा चर्चा गर्नेछौँ। धेरै आमा बुवाहरूले भन्नुहुन्छ कि हाम्रा बाबु नानीहरू राम्रोसँग पढ्नै सक्दैनन् अथवा पढाइमा ध्यान लगाउनै चाहँदैनन् वा ध्यान लगाउँदा लगाउँदै पनि पढ्नै सक्दैनन्। यस विषयमा ज्योतिषशास्त्र के भन्छ त? ज्योतिषशास्त्र अनुसार विशेष गरी पढाइमा ध्यान नदिनुको कारण केवल बच्चाको मन मात्र होइन, ज्योतिषीय ग्रह नक्षत्रहरूको पनि गहिरो सम्बन्ध हुन्छ। हाम्रा जन्मकुण्डलीहरूमा केही ग्रहहरू छन् जसले शिक्षा बुद्धिसँग जोडिएका हुन्छन्। त्योमध्ये पहिलो ग्रह हो बुध। यदि बुध कमजोर भयो भने स्मरण शक्ति एकदमै कम हुन्छ। दोस्रो हो चन्द्रमा। यदि चन्द्र अशान्ति हुन्छ भने बच्चा भावनात्मक रूपमा वा मनलाई एकाग्र गर्न सक्दैनन्। त्यस्तै अर्को ग्रह हो बृहस्पति। बृहस्पति ग्रह कमजोर भयो भने बच्चालाई उचित मार्गदर्शन कम हुन्छ, शिक्षा प्राप्ति गर्ने क्षमतामा कमजोर हुन्छ। यसको उपायहरू के छन् त, त्यस विषयमा चर्चा गर्नेछौँ। प्रत्येक सोमबारको दिन बच्चाको हातबाट दुध वा चामल दान गरिदिने, बिहिबार पहिलो वस्त्रहरू बच्चालाई धारण गर्न लगाउने वा पीताम्बरको कपडाहरू दान गराइदिने। अर्को भनेको बच्चालाई बिहान 10 मिनट सूर्यको किरणमा बस्न दिने, यसले बुध र बृहस्पतिलाई बलियो बनाउन मद्दत गर्छ। बच्चालाई बिहान ओम नमः शिवाय, ओम ह्रीं बृहस्पति नमः मन्त्र जप गर्न सिकाउने। यी साधारण तथा तर प्रभावकारी उपायहरूले बच्चाको ध्यान, आत्मबल र पढाइमा रुचि बढाउँछ। तपाईहरूले यी उपायहरू केही समय गरेर हेर्दैमा केही महिनामै बच्चाहरूमा सकारात्मक परिवर्तन देख्नुहुन्छ। साथै ग्रह दशाहरू स्वस्ति शान्ति गरेर पनि पढाइमा उच्च अङ्क प्राप्त गर्न सकिन्छ। बच्चाहरूको विषयमा व्यक्तिगत रूपमा कुण्डली हेराउन चाहनुहुन्छ भने हजुरहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। सबै मित्रहरूको जय होस्। शुभ दिन, शुभ समय।